एकातिर संस्कारी बनेर त्यो परम्पराको रीतिरिवाज गरेको चाहिँ होइन, तर घुँडा टेक्दा अलिकति हामी उहाँलाई नम्र भएको जस्तो मात्रै हो कि है, नम्र हुनु है उहाँलाई है, आफैले होच्याउनु कि परमेश्वर, मेरो परमेश्वर कति महान हुन्छ भने है, म चाहिँ के हो र भनेर आफूले होच्याउनु। हात जोड्नुहोस्, आँखा बन्द गर्नुहोस्। मैले अगाडि भन्छु, हजुरले पछि पछि सेम है, मैले जे भन्छु त्यही कि, त्यो क भन क भन ख भन ख भन भने जस्तै कि है। फेरि भन चाहिँ नभन्नु, क मात्रै भन्नु है। एउटा हाम्रो गाउँमै छ भने चाहिँ बाबु क भन भने उसले पनि मास्टरलाई क भन भनेछ, अनि फेरि ख भन बाबु भने ख भन बाबु भन्दो रहेछ। मास्टर विद्यार्थी पनि त्यही छ भन्दो रहेछ, सेम टु सेम भनेको। तपाईँले मैले क भन भन्दा भन भन्ने चाहिँ नभन्ने, क मात्रै भन्ने है। ल हुन्छ, मैले परमेश्वर भन्यो भने परमेश्वर भन्ने हुन्छ। आउनुहोस् है। परमेश्वर पिता,
परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु।
म तपाईँलाई धन्यवाद दिन्छु। आज मैले यो उमेरमा, यो समयमा आएर
आज मैले यो उमेरमा, यो समयमा आएर तपाईँको बारेमा सुनेर आज तपाईँलाई
तपाईँको बारेमा सुनेर आज तपाईँलाई मेरो सृष्टिकर्ता, मुक्तिदाता, जीवनदाता, शान्तिदाता भनेर ग्रहण गर्न गइरहेको छु।
मेरो सृष्टिकर्ता, मुक्तिदाता, जीवनदाता, शान्तिदाता भनेर ग्रहण गर्न गइरहेको छु।
मलाई स्वीकार्नुहोस्।
मलाई स्वीकार्नुहोस्।
तपाईँ असल परमेश्वर
तपाईँ असल परमेश्वर
हुनुहुन्छ भनी मैले बुझेको छु।
हुनुहुन्छ भनी मैले बुझेको छु।
यसैले म तपाईँलाई मेरो हृदयदेखि नै
यसैले म तपाईँलाई मेरो हृदयदेखि नै स्वीकार गर्छु।
स्वीकार गर्छु। तपाईँ मेरो मुक्तिदाता, उद्धारकर्ता, चङ्गाईकर्ता, शान्तिदाता, जीवनदाता हुनुहुन्छ भन्ने कुरा थाहा पाएँ।
तपाईँ मुक्तिदाता, उद्धारकर्ता, चङ्गाईकर्ता, शान्तिदाता, जीवनदाता हुनुहुन्छ भन्ने कुरा थाहा पाएँ।
ढिलै भए पनि तपाईँको बारेमा सुन्ने अवसर पाएँ।
ढिलै भए पनि तपाईँको बारेमा सुन्ने अवसर पाएँ।
त्यसको निम्ति परमेश्वर पितालाई धन्यवाद होस्।
त्यसको निम्ति परमेश्वर पितालाई धन्यवाद होस्।
आजदेखि यो मण्डलीको, यो चर्चको, यो परिवारको सदस्य भएको छु।
आजदेखि यो मण्डलीको, यो चर्चको, यो परिवारको सदस्य भएको छु।
दुःखमा, सुखमा, घटीमा, बढीमा, जस्तो सुकै परिस्थिति, अवस्था आइपरे तापनि म हजुरलाई कहिले पनि त्याग्ने छैन, इन्कार गर्ने छैन।
दुःखमा, सुखमा, घटीमा, बढीमा, जस्तो सुकै परिस्थिति, अवस्था आइपरे तापनि म हजुरलाई कहिले पनि त्याग्ने छैन, इन्कार गर्ने छैन।
म हजुरकै भएर जीवनभरि रहनेछु।
म हजुरकै भएर जीवनभरि रहनेछु।
समाजले, घर परिवारले, साथीभाइले घृणा गरे तापनि म तपाईँलाई पछ्याइरहनेछु।
समाजले, घर परिवारले, साथीभाइले घृणा गरे तापनि म तपाईँलाई पछ्याइरहनेछु।
मलाई बल, ताकत दिनुहोस्।
मलाई बल, तागत दिनुहोस्।
आत्मिकी ज्ञान बुद्धि दिनुहोस्।
आत्मिकी ज्ञान बुद्धि दिनुहोस्।
विगतमा मैले गरेका जानी नजानी भुल गल्ती गरे होला, ती सबै भुलहरू तपाईँले क्षमा गरिसक्नु भएको रहेछ
विगतमा मैले गरेका जानी नजानी भुल गल्ती गरे होला, ती सबै भुलहरू तपाईँले क्षमा गरिसक्नु भएको रहेछ भनी आज म विश्वास गर्दछु।
भनी आज म विश्वास गर्दछु। मैले हिजो विगतमा
मैले हिजो विगतमा
भूत प्रेतलाई माने होला, दुष्ट अन्धकारको शक्तिलाई विश्वास गरे होला,
भूत प्रेतलाई माने दुष्ट अन्धकारको
शक्तिलाई विश्वास गरे होला।
शक्तिलाई विश्वास गरे होला।
यो भुललाई तपाईँ परमेश्वरमा क्षमा माग्दछु।
यो भुललाई तपाईँ परमेश्वरमा क्षमा माग्दछु।
पिता, अबदेखि यो परिवारको, चर्चको, घर परिवारको अनि समाजको र यो देशकै असल नारी, असल पुरुष, असल महिला, असल यो देशको नागरिक
पिता, अबदेखि यो परिवारको, चर्चको, घर परिवारको अनि समाजको यो देशकै असल नारी, असल पुरुष, असल महिला, असल यो देशको नागरिक भएर जिउनलाई मलाई सहायता गर्नुहोस्।
भएर जिउनलाई मलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु।
धन्यवाद छ प्रभु।
आजदेखि म तपाईँलाई मेरो मुक्तिदाता, मेरो सृष्टिकर्ता, मेरो उद्धारकर्ता भनी ग्रहण गर्दछु।
आजदेखि म तपाईँलाई मेरो मुक्तिदाता, मेरो मेरो उद्धारकर्ता भनी ग्रहण गर्दछु।
मलाई पनि तपाईँले ग्रहण गरी स्वीकार्नुहोस्।
मलाई पनि तपाईँले ग्रहण गरी स्वीकार्नुहोस्।
धन्यवाद छ प्रभु, म तुच्छ पापीलाई प्रेम गर्नुभएको लागि धन्यवाद प्रभु।
प्रेम गर्नुभएको लागि धन्यवाद प्रभु।
मेरो जीवन, मेरो आत्मा, मेरो सम्पूर्ण शरीर तपाईँको चरणमा समर्पण गर्दछु।
मेरो जीवन, मेरो आत्मा, मेरो सम्पूर्ण शरीर तपाईँको चरणमा समर्पण गर्दछु।
मलाई असाध्यै माया गर्ने येशू प्रभुको नाउँमा आमेन।
मलाई असाध्यै माया गर्ने येशू प्रभुको नाममा। आमेन।
हुन्छ, म तपाईँलाई चाहिँ आउनुहोस्, हामी सबैजना उहाँको लागि प्रार्थना गर्नेछौँ।